जितेँ म त्यसको साथमा, म 23 सालमा।
लोकल भाले एकदम छिप्पिएको होइन।
दाँत त छैन, मेरो पनि टोक्ने कोसिस चाहिँ छ।
ल टोकिदिउँ एउटा भाउजू बुढ्याम्मै।
खुकुरी त ऊ तलमाथि।
अब हामी चाहिँ भाले काट्दैछौँ आज चाहिँ रातितिर चाहिँ नि।
रातितिर आज चाहिँ
के गर्नु, भाले रोप्नु पऱ्यो नि होइन।
बाहिर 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 बाहिर
बटुको चाहिँ खोजेको म घुमेर पाउँछु।
पाहुना फ्याट्टै राति आइहाल्यो त, राति पाहुना।
टाढोको पाहुना आएछ फेरि, अनि कोसेली सोसेली लिएर यहाँ। मेरो लागि त खान्की यहाँ थियो नि, भात तरकारी पाकिसकेको। कहाँबाट आउनु भएको भाइ? कहाँदेखि?
म उता खोटाङबाट
भात खानलाई भात पस्किन थालसाल रेडी गरेको, भात तरकारी पाकिसकेको छ। केटाकेटी नै सके।
भोलि म आएँ भने त तिलहरी पनि किनिदिउँला ल
म लुङ्गी र ऊ किनिदिन्छु,
कसलाई तिलहरी किनिदिने?
मुकेशहरूलाई। भोलि म आएँ भने तिलहरी नै किनिदिन्छु म।
म चाहिँ लुङ्गी र पेटीकोट किनिदिन्छु।
तिलहरी
मुकेश भाले खानु आइज है।
कहाँ कहाँ छ अरे यो चाहिँ?
भटक्क भुटुक गर्छ। आज फेरि कहाँबाट पाहुना आइपुग्नु भएछ, टाढोको पाहुना। राति हुँदी अब के गर्नु, पाहुनालाई नदिउँ भने नि गाह्रो छ।
यहाँ रे
पाहुनाको अब यसो शिर उभाउने हाम्रो चाहिँ यस्तो छ है हजुरहरू, हाम्रो चाहिँ चलन।
आइज है।
ल है हजुर, म चाहिँ भाले बनाउनु लागेँ अब।
अब
भाइ भन्छ उपेन्द्र बोजूको भिडियो केटा पक्कै ट्रेन्डिङमा जान्छ भने त अर्ग्यानिक लाउनु हुँदो रहेछ नि त भन्छ।
यसको त 5000 पुगिसक्यो।
उसको त पुगेको छ त।
मेरो अझै पहिलेको आइडी हो नि त,
पहिलाको आइडी छ।
हाम्रो भाइले बिचरा सोल्टी भन्दै थियो अस्तिको दिन, फोन गरिरहन्छ त।
पहिलाको आइडी
सोल्टीको यहाँ बिजोग कत्रो छ, मैले म्यासेन्जर डिलिट हानिदिएको, फेसबुक म्यासेन्जर अहिले एउटाले रिप्लाई पाइहाल्नु।
अब 10 बजीखेर चाहिँ कुखुरा काटेर यहाँ चाहिँ हाम्रो चाहिँ अब तरकारी पकाउने यस्तो अवस्था गम्भीर भएको छ।
आयो
पाहुना पात आएपछि चाहिँ गर्नै पर्ने हुन्छ। पाहुना पनि टाढैको छ नि फेरि।
के भिसामा गएको?
बाहिरको अवस्था यस्तो छ, यति राति भइसक्यो।
बाहिरको अवस्था मात्रै नि, यहाँ देवारको अवस्था नि हुलिया बिग्रिसकेको छ।
आमामा धुवाले त यहाँ त केही
यति नै फाल्दैन मलाई यस्तो।
हाम्रो गाउँतिर पाहुना पात यस्तै आउँछ। आएपछि हेर त पुरा
रहनेको पनि एनएस हो कि त अर्को पो हो।
तेरै हो सेम।
तिमीलाई पाप लाग्छ।
खाली
तर मेरो मोबाइलको लाइट खतरा छ नि त। म ए धुवाले नदेख्दो रहेछ।
लाने होइन,
भूत बास बस्ने बेलामा हामी खाँदैछौँ।
मेरो मोबाइल चाहिँ सङ्ग्रेको
कस्तो
वरिपरि बल्छ भन्छ नि त। मेरो मोबाइल कभर मात्रै नदेखिएको।
मेरो पनि बालिदिन्छु हौ।
सबैको बाल्नु, सबैको मोबाइल।
मेरो त लोगो साथ पो बल्छ त फेरि।
बत्ती गयो।
मेरो पनि बल्छ नि लोगो, यहाँ लिएर हेर भने।
मेरो टाढैबाट देखिहाल्छ।
फुपूको पनि बाल्नु,
फुपू त बुढी न बुढी हुनुभयो, नदेखेको धेरै भयो त फुपूलाई।
फुपूको पनि बल्यो, लोगोसँग बल्यो फुपूको। खानु फुपू।
उनीहरू त के भयो भयो मर्ने बेलामा
के हो
मुटु दुख्यो अरे, ग्यास्ट्रिकले हो कि? मेरोमा दबाई थियो,
भात
भात त कति भइरहेछ।
म पनि खाएँ है।
22-23 साल
अब चाहिँ
सबै जोड्दा ओर्दा।
ल है,
म खाएर जस्तो देखेको त्यसो सुमनहरूकोमा
हजुर
म
हजुर,
खाएर जस्तो थाम्ने गराउँदैछ त। पर के अरे सुजनले पनि बोल्दैछ।
खाऊ
लिएको भए हुन्छ त नि,
खान थालेपछि एक कार्टुन दुई कार्टुन चाहिन्छ,
बेहुला छैन नि त केटा।
खुट्टै देखिएन त।
बुढो नखाऊँ।
एउटा भए त भइहाल्छ नि।
त्यो चाहिँ
एकछिन ल,
खुट्टा
लोकल
लोकल भाले एकदम छिप्पिएको होइन,
दाँत त छैन मेरो पनि, टोक्ने कोसिस चाहिँ छ।
म पनि ट्राई गर्छु।
एक एउटा औँला खोइ त चिनी चाहिँ
उ यहाँ छ।
आहो
यता बाजेले चाहिँ खानुहुन्थ्यो ल खुट्टा चाहिँ। खुट्टा खानुहुने कोपा सुन्नु, हाम्रो कोपाले सुन्नुहुन्न फेरि।
खुट्टा खाने अरे, खुट्टा
खुट्टा
छ
के को खुट्टा
कुखुराको।
फुपू र कोपा सबै मोबाइलको लाइट बाल्दा त अलिक उज्यालो देखिँदो रहेछ।
खाना खान्छ पनि।
दाँत भाँचिन्छ है।
देखिन्छ।
30 सालले कति पुगिन्छ?
बाहुन
30 सालले।
कालो खुर्सानी खाने खोइ? हजुर, कालो खुर्सानी।
उहिले खाना खानु।
ए टाउको भए घाँटी भएछ।
ल टोकिदिउँ एउटा भाउजू बुढ्याम्मै।
मेरो दाइ कमै 22 साले हो,
गाइज उता भिडियो बनाउँदै यता टोक्नु चाहिँ छोडेको छुइनँ मैले पनि।
22 साले
जित्यो कि साइली चाहिँ
जितेँ म त्यसको साथमा, म 23 साले।
साथी सुभाष
कस्तो बत्ती आउँदैन त अझै, नआउने रहेछ क्यार।
कता हो, बुढो भइसक्यो होला है।
टालेको हेर न, मेरो घरमा यो माइलालाई दिनै फुपू भनेको, यसले त तँलाई त काटेर पो मार्छ भनेर
कसको फोन हौ यो चाहिँ फेरि?
किन्दैन भन्नु न।
जग्गा खोज्नु पर्यो नि।
तिनजना भात खाने, हामी तिनजना चाहिँ नखाने पर्यो।
नखाने भात
खोइ त्यो बिरो सिलाउनु म
फुपू बाजे म चाहिँ नखाने।
पहिरोले लामो त त्यो थियो पल्टिनुपर्छ उता कसले चाहिँ त्यो हर्केको पोखरीले चाहिँ पनि उता पुगेर
आफू हरियो
लिएर के गर्नु त अब?
हरियो होइन कुनै
हरियो त टिपेको भए पो सबै पाकेको मात्रै टिपेको।
हरियो छ त सुकेको हो र यो।
पृथ्वी पो पल्टिनुपर्छ उता उकिलो
अचार ल्याउन, अचार।
अन्त अस्ति पनि भने
कति बजेतिर ठ्याक्कै भन्नुपर्दा
10।
10:10 भएछ। तर खाने खाने त्यतिखेर टाइम त सहर एरियामा चाहिँ हामीले त 7 बजी खाइसक्नु पर्ने हो।
फेरि आज भोलि लामो रात छ, पिलिक्कै उज्यालो भइहाल्छ अब। साँच्चै।
पिल्ले के उजेलो हुन्छ है?
बिहानभरि सुत्ता भइगयो नि।
होइन, मध्य असारमा बिहानभरि सुतेर हुन्छ।
खोर्सानी हेर्दा भुन्टे भुन्टे भयो भने निकै कडा रहेछ।
डल्ले पो त डल्ले।
हाल्यो।
फेरि त्यो फलानाले गर्दा जिब्रो सबै फुटेर कस्तो पिरो पिरो हुँदो रहेछ हौ। आँखाबाट आँसु नआउनुहोस् न भन्छु, आउनुहुन्छ, नआउनुहोस् न भन्छु, आउनुहुन्छ।
टिकाराम राईले यसरी बोल्छ नि, बुढीलाई खालि उयो भन्छ के अरे टुँडिखेल,
खोर्सानी चाहिँ साँच्चै यार खतरा ठुलो हो।
टुँडिखेल निधार।
टुँडिखेल भन्छ खालि बुढीलाई, निधार ठुलो छ अन्त।
जुमनको चाहिँ कति कति भयो दुई भाइ?
अनि मेरो चाहिँ दिदीले एयरपोर्ट
हजुर
मेरो बुढाको निधार चाहिँ फेरि एयरपोर्ट अरे।
बाबा बाजेको जस्तो छ।
जेठाको निधारको के कुरा गर्नु, एयरपोर्टै छ नि।
एउटा मात्रै र दुई तिनवटा एयरपोर्टै हुन्छ।
बाजेले पनि त्यस्तै छ। दाजुलाई नि भन्छ।
ल हजुर, हाम्रो जेठा दाजुको निधारलाई भाइरल बनाइदिनु पऱ्यो यो एयरपोर्ट निधार। के गर्नु,
कान्छेको भुँड कि बनाएको हो कि त्यो
तपाईँहरूको सन्तानको थियो होला, बाजेको नि त त्यस्तै छ, आपाको त्यस्तै छ।
जेठाको जस्तो छ। यसको चाहिँ के भएर हुरमुरेर आयो, बनाएको हो कि
म अलिक
त्यो कपाल लामो भएन मात्र
नक्कली नक्कली छ क्या बाबा।
कान्छा
अँ नक्कली
नामै मेरो अलिक डेन्जर डेन्जर छ।
त्यो त होइन, अब
छानी छानी म त राजा हो हजुर, म त राजा।
कराइमै अब
हिँड्ने मान्छेलाई अनि कहाँ हुन्छ।
यहाँ यति मध्येको चाहिँ फेरि सुन्नुहोस् है हजुर, मेरै भाउजूको भ्लगबाट म चाहिँ कन्या केटा, प्योर कन्या केटा, म चाहिँ राजा हो। मैले त नि केटी त छानी छानी फाली फाली पाउँछु हजुर।
खोर्सानी लगाउने, खोर्सानी
कहीँ आएको त हौ,
बिहा नगरेकोलाई राजा भनिँदैन नि खान्छ, युवराज भनिन्छ।
म त युवराज साथी, युवराज हजुर। म त छानी छानी रानीहरू त। कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने आउनुहोस् है, मलाई सम्पर्क गर्नुहोस्। डिस्क्रिप्सनमा म यसो नम्बर राखिदिन्छु।
भित्राउनुको लागि यता हुनुहुन्छ हाम्रो कोपा। अझै
यो चाहिँ फेरि यो चाहिँ ठ्याक्कै फेरि यो मेरो भाइ छ कि एकजना कान्छो,
ओहो,
ढिङ्कुली भेट्यो,
त्यो होइन, होइन कुरा त ठ्याक्कै हो, ठ्याक्कै
यसलाई चाहिँ धेरै कुरा लाएर यसरी बिताइदिनु पर्ने हुन्छ केटालाई। अब
ढिङ्कुलीहरू खुसी भएको होइन, कोला पर्यो होला।
होला नि त्यो त
कस्तो झिल्कुल्यो
पुच्छर उम्रिने ठाउँ हौ
ठ्याक्कै पो त ठ्याक्कै।
के गर्नु। कान्छो भाइलाई चाहिँ अब फेरि साह्रै मजाले यो अन्तिमको टक्क केटालाई
उयो हड्डी पनि खाए।
त्यो, हड्डी सड्डी सबै लाउनुपर्छ।
मजाले अब डाइट दिनुपर्छ। के गर्नु हजुर, त्यस्तो सेक्रेटी छ,
खानु न सबै
त्यो चाहिँ कुकुरलाई
भएको खाइसकेन टुमरो।
यो दिनभरि सेक्रेटी गर्छ। के गर्नु, केटालाई अब दिनै पर्यो।
के अरे लच्छीले चाहिँ के साह्रो बिजोग गरेर गरेको यहीँ बस्छ
ल अब चाहिँ खानासाना खाइसकेको अवस्था
बाँदर हेर्छ केटाले मजाले, छोडिदियो
ठ्याक्कै छ।
हेरो बाँदर।
भने चाहिँ हेर्छ मजाले, बाँदर छोडिदियो भने चाहिँ कहाँ उहाँ अर्को तरुनीसँग पुग्दो रहेछ। के गर्नु,
त्यसलाई दिशा लाग्यो भने चाहिँ त्यहाँ खोलेपछि उतै जाँदो रहेछ, खोल्नु बित्तिकै।
दाजुको त यहाँ बिहे भएको छैन गाँठे, त्यो पो राम्रै तरुनीसँग लठारिनु जान्छ। के गर्नु, नजान भन्छु जान्छ, नजान भन्छु जान्छ, मान्दैन।
एउटा मेरो टिमसँग
अघि म यहाँ खुट्टा धुँदै गर्दाखेरि आएको थियो,
टिकाराम भाइको भ्लग हेरेर पुरा सिकिसकेछ बोल्नु।
ल म खाँदिनँ, दुध छैन रातभरि।
किन मासु नखानु भएको बाजे?
मासु नखानु भएको?
निलिएन।
के भएर नि लिएन?
रक्सी भए त निलिन्थ्यो होला।
बाजेले छोडिन्जेल खायो नि आज
रक्सी त
ओ आज दिन तिनेक भयो भुँडी दुखेको।
मासु।
ए।
लागे है हजुर, म चाहिँ अब यसो केटालाई लगेर दिनु पर्यो।
लगाइदिउँ न हड्डी, लाला यो हड्डी
यो कसको खोर्सानी हौ?
भोलि बिहान आउनु पर्ला भन्दै गयो।